नमस्कार, आज हामी धादिङ क्षेत्र नम्बर 1 को चुनावी माहौल हेरिराखेका छौँ। आज हामीसँग धादिङ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष उम्मेद्वार आशिका तामाङ दिदी हुनुहुन्छ। दिदी, स्वागत छ।
हजुर, नमस्ते भाइ।
चुनावी अभियानहरू कस्तो हुँदैछ?
एकदमै अब रमाइलो भनौँ न, रमाइलो पनि छ, दुःख पनि छ, हाँसो पनि छ, सबै कुरा मिसिएको सम्मिश्रण भनौँ न, त्यस्तो खालको छ।
हजुर। जस्तो हजुर हिँड्दै गर्दाखेरि होइन, कतिपय भिडियो क्लिपहरू आए, कन्ट्रोभर्सी ल्याउन पनि खोजे। अब हुन त चुनावी अभियानमा हिँड्दै गर्दा विपक्षीहरूले चाहिँ विपक्ष आफूभन्दा अर्को उम्मेदवारलाई चाहिँ कन्ट्रोभर्सीमा पारेर होइन जित्नको लागि अनेक स्ट्राटेजीहरू प्रयोग गर्छन् अनि त्यो प्रयोग गरी पनि राखेका छन्।
हजुर, हो, हजुर हजुर हजुर।
यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
त्यो हेर्ने फुर्सदै छैन पहिले त मेरो, होइन।
हजुर हजुर, हो हो
अनि नभएपछि अरूहरूले भन्नुहुन्छ यस्तो यस्तो भएको छ अरे भनेर सुनाउनुहुन्छ। अब हामीले हिजो म एउटा सामाजिक काम गरेर हिँडिरहेको एउटा सामाजिक अभियन्ता जस्तो भएर हिँडिरहेको थिएँ।
हो
अब त्योभन्दा अलिकता फरक धारमा राजनीति गर्नु पर्दो रहेछ भनेर मैले बुझ्दैछु। अब मबाट केही कमी कमजोरी त्यस्तो छ भने मैले चाहिँ अब हटाउँदै जाने हो, हिजो भएको गल्तीलाई आज चाहिँ हामीले सच्याउँदै जाने हो। त्यही हो। अरूले त के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो हरेक मिनेट मिनेटमा पाइला पाइलामा के छ यसको भनेर कोट्याएर बस्नुहुन्छ, होइन।
हो हजुर, हो हो
त्यस्तो गर्ने त फुर्सद छैन हाम्रो, हेर्ने फुर्सद छैन र अरूको के छ भनेर कोट्याउने पनि फुर्सद हाम्रो छैन कि। हामी चाहिँ यस्तो 7 बजे बिहान हामी हिँड्छौँ घर दैलोमा र बेलुका एकैचोटि चाहिँ हामीलाई चाहिँ अब सबै हाम्रो रासपाको जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, कार्यकर्ताजीहरू हुनुहुन्छ, उहाँले बेलुका एकैचोटि चाहिँ 7 बजे, बेलुकाको 7 बजे 12 घन्टा चाहिँ ननस्टप हामी चाहिँ घर दैलोमा हिँडिरहेको छौँ।
हो हो हो
त्यो अवस्थामा अब त्यस्तो हेर्ने फुर्सद त हुँदैन भाइ, टु बी अनेस्ट भने है मैले फेरि।
जस्तो हो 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 अब जस्तो घर घरमा गइरहनु भएको छ, मतदाताहरूको रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर हजुर, एकदमै राम्रो छ, एकदमै घन्टीमय, एकदम भारी मतले चाहिँ आशिका तामाङले जिताउनुपर्छ। धादिङ क्षेत्र नम्बर 1 ले जित्नु भनेको आशिका तामाङले मात्रै होइन, सम्पूर्ण धादिङ क्षेत्र नम्बर 1 वासीले जित्नु हो भनेर जुन एउटा उहाँहरूको सोच एकदम परिवर्तन खोजिरहनु भएको उहाँहरूको आँखामा पाएँ, उहाँहरूको अँगालोमा पाएँ, उहाँहरूको मनमुटुमा पाएँ, त्यो हामीले सबै देखिरहेको छौँ।
हो हो
त्यो प्रष्ट मैले मात्रै होइन, सम्पूर्णले त्यो चाहिँ आभास गरिरहनु भएको छ त्यो कुराहरू।
हो हो। लास्ट टाइम हजुरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेको क्लिप पनि भाइरल भइरहेको थियो होइन?
हो हो, भेट्छु भनेर भेट्न गएको होइन, त्यो चाहिँ अब घर दैलो प्रोग्राममा गर्दा उहाँ मेवा खोलामा, उहाँ मौवा खोला र अनि यता हाम्रो धादिङको ठ्याक्कै सिमानामा अनि भेट भएको हाम्रो चाहिँ, त्यो चाहिँ सम्झोग हो त्यो चाहिँ।
उहाँ हजुर, मौवा खोला। ए उहाँको हजुर हजुर हजुर, उहाँको यहाँ आउने सेड्युल कस्तो छ र बालेन शाह चाहिँ धादिङ क्षेत्र नम्बर 1 मा कहिले आउँदै हुनुहुन्छ?
हजुर, ठ्याक्कै त्यो चाहिँ हामीले अहिले गरिसकेका छैनौँ। उहाँहरू आए आमसभामा आउँछु भनेर वचन दिइसक्नु भएको छ रवि दाईले, अनि बालेनज्यूले पनि आउँछु भनेर भन्नुभएको छ। ठ्याक्कै त्यो चाहिँ हाम्रो सेड्युलहरू चाहिँ अब पहिला हामी 7 गतेसम्म हाम्रो यो भनौँ न घर दैलो अभियान जुन चुनावमा चाहिँ प्रचार गर्ने अभियान छ, भोट माग्दै हिँड्ने जुन छ, त्यो हामीले 7 गतेसम्म सक्छौँ। अनि त्यसपछि चाहिँ अनि के हुन्छ अनि हामीले त्यो सेड्युल बनाउँछौँ।
हजुर हजुर हजुर।
हजुर।
अब हजुरले मनोनयन दर्ता गरिसकेपछि पनि होइन, कहिले चाहिँ नागरिकताको, कहिले के के को कुरा ल्याएर मिडिया ट्रायलहरू पनि धेरै भए होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
त्यो त सबै कुराहरू अब मैले मेरो म नेपाली हुँ भनेर भन्न थालेँ। आज कति यो सामाजिक काम गर्न थालेपछि सबैले क्वेसन गर्नुहुन्थ्यो पहिलेदेखिबाट, त्यो कुरा भन्न थालेको आज 10 वर्ष बितिसक्यो।
हो
10 वर्ष भएर मेरो कपाल पनि फुलिसक्यो, म नेपाली नै हो भनेर हिँड्न थालेको।
हो हो
अनि मेरो नेपालको नागरिकता छ, मेरो नेपालको पासपोर्ट छ, होइन। बिचमा अब त्यो कार्डहरू, अब मेरो श्रीमानलाई भेट्न जाँदाखेरि लिएको कार्डहरू त्यो 6 महिना उता नगइसकेपछि त्यो एक्सपायर हुने कार्डहरूको विषयलाई लिएर उहाँले एकदम भ्रामित रूपमा चाहिँ विपक्षीहरूले जसरी कुरा आवाज उठाइरहनु भएको छ, कुराहरू गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद, होइन। तपाईँहरूले सजग गराउनु भएको मलाई, म त्यसमा कुनै नेगेटिभिटी लिँदिनँ। 6 महिना चाहिँ त्यो भनौँ न विदेश नगइसकेपछि त्यो जुन कार्ड छ त्यो लिएको कार्ड त्यो चाहिँ एक्सपायर भएर जान्छ भनेर म यही भिडियोमा चाहिँ अवगत गर्न चाहन्छु।
हो हो
त्यसमा तपाईँहरूले एकदमै म आएँ अहिले 10 महिना रनिङ भयो, म गएको छैन उता जर्मनी गएको छैन, त्यो कार्ड स्वतः चाहिँ रूपमा चाहिँ एक्सपायर भइसकेको कार्डलाई लिएर उहाँहरूले किन यति गरिरहनु भएको छ भनेर कुरा मैले बुझ्न सकिरहेको छैन।
हो
अनि त्यो मेरो पुरानो कार्डहरूलाई लिएर त्यस्तो गरिरहनु भएको छ।
हो।
हजुर,
हजुर, सामाजिक अभियन्ता हुनु र उम्मेदवार भएर हिँड्दै गर्नुमा फरक चाहिँ कस्तो रहेछ?
धेरै फरक हुँदो रहेछ। अब धेरै पहिला त अब म एकदम चरा जस्तो आकाशमा जहाँ पनि उड्ने होइन, जसलाई पनि अब मन नपरेको कुरा फ्याट्ट भन्न पाउने त्यस्तो थिएँ।
हो हो हो
अलि यो पार्टीभित्र बसिसकेपछि चाहिँ उम्मेदवार भइसकेपछि एकदम जिम्मेवार भएर बोल्नुपर्ने अनि एकदम ध्यान दिन पर्ने, सानो कुराले पनि समाजमा असर पर्ने कुराहरूदेखि लिएर अनि सानो सानो कुरामा ध्यान गर्नुपर्ने, अनि त्यसपछि गएर अलिकता परिबन्धनमा एउटा के भन्छ नि एउटा जिम्मेवारी बोध चाहिँ काँधमा थपिएको हो कि जस्तो त्यस्तो फिल हुँदो रहेछ त्यो चाहिँ।
हो। अब जस्तो धादिङ हिँडिरहनु भएको छ, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 एकदमै ठुलो पनि छ होइन, कतिको गाह्रो हुँदो रहेछ यसरी हिँड्नलाई?
हजुर हजुर। धेरै गाह्रो हुन्छ भाइ, तिमी त भर्खर आज एक दिन आएर हिँड्यौ होइन, हुन त तपाईँ पहिला पनि उठिसक्नु भएको हो। अनि अब तपाईँ चाहिँ धेरै गाउँतिर त्यसरी तपाईँको सबैको अभाव थिएन पनि नभएको, प्लस चाहिँ अब कमिटीहरू पनि पार्टीभित्र कमिटी पनि नबनिरहेको, जम्मा 3.5 वर्ष नै भयो रासपा जन्मेको होइन।
एकदम कम थियो। हो हो हो
अनि त्यो 3.5 वर्षमा चाहिँ अब स्थानीय निकायमा हाम्रो अब भनौँ न छैन सर, त्यो स्थानीय सरकार छैन हाम्रो, त्यो सबैलाई अवगतको कुरा।
हो।
त्यस्तो अवस्थामा पनि तपाईँले पनि तपाईँको पनि then छ, त्यसको लागि thank you so much होइन।
Thank you.
त्यो बेलामा पनि 12,500 भोट लिएर होइन त्यो पाउनु भनेको ठुलो मत हो। र यसपालि चाहिँ हामीले कसैको पनि घर दैलो त्यस्तो कुनै पनि बाँकी राख्दैनौँ र हामी सबैको घरमा कसैलाई पनि भेदभाव नराखिकन सम्पूर्णको घर दैलोमा हामी चाहिँ पुग्ने कोसिस गर्दैछौँ।
हजुर।
त्योमा चाहिँ अब गाह्रो हुन्छ, त्यो त अब भन्नै पर्दैन।
हो
अब एउटा घर अब तल 1 किलोमिटर तल हुन्छ, अनि त्यसको अब टुप्पा माथि डाँडामा घर हुन्छ होइन, अनि एकदम गाह्रो छ, भूगोल एकदम ठुलो छ।
हो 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 हो
अनि भूगोल चिनेको जो हुनुहुन्छ रासपाको जुन हाम्रो साथीभाइ कार्यकर्ताज्यूहरू हुन्छ, उहाँहरूले नै चाहिँ घर भिजिटको लागि हामीलाई जसले भूगोल चिन्नु भएको छ यो ठाउँलाई, र काठमाडौँको एउटा जिल्ला जत्रो यहाँको एउटा ओडा त त्यति ठुलो के, त्यति ठुलो छ, अनि त्यो एउटा ओडा घुम्नलाई हामीलाई 2 दिन लाग्छ।
हो हो नि।
अनि अब मकै भटमास खाएर भए पनि हामी चाहिँ हिँडिरहेछौँ होइन, त्यो एकदम दुःख गरिरहेछौँ भनौँ न।
हो, हजुरले जस्तो आफ्नो उम्मेदवारी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 अथवा 9 मा उठ्ने भन्नुभएको थियो, धादिङ आउनुभयो, यसमा केही संयोग थियो कि अथवा के थियो यसमा?
9मा हो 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 हो। अब पहिला चाहिँ मैले त्यतिखेर जुन बेला मैले घोषणा गरेँ त्यो बेलामा चाहिँ को को कहाँबाट उठ्ने भनेर उन ठेगानै थिएन है।
हजुर। हो
तपाईँले त्यो डेट पनि हेर्नु होला मेरो आधिकारिक पेजमा, कहाँबाट म उठ्ने, को कहाँबाट उठ्ने भन्ने ठेगान थिएन। अनि मैले चाहिँ यत्तिकै भनौँ न, मैले चाहिँ कस्तो भने अब उठ्छु भनेर एउटा त्यो स्वतन्त्र उम्मेदवारको रूपमा उठ्छु, कुनै पार्टीबाट उठ्दिनँ भनेर सोचेको थिएँ मैले। तर अनि पछि सबैजना रासपामा जानुभयो, जति पनि अभियन्ता हुनुहुन्छ, जति पनि केही गर्छु देशको लागि केही गर्छु भन्ने युवाहरू चाहिँ रासपामा छिरिसकेपछि चाहिँ आफ्नो आफ्नो क्षेत्र रोज्नुभयो के, जहाँ आफ्नो आफ्नो ठाउँ रोज्नुभयो।
हो
अनि त्यसपछि चाहिँ मैले ए अब म पनि त आकाशबाट फुत्त झरेर सबै कुरा ज्ञान भरेर त होइन होइन त।
हो हो
अनि त्यसपछि मलाई के फिल भयो भने ओहो होइन, आफ्नो माटो आफै बनाउनु पर्दो रहेछ, त्यस्तो खालको चाहिँ एजेन्डा चाहिँ रासपाभित्र रहेछ। सबैजना युवाहरू आफ्नो आफ्नो ठाउँमा लाग्नुभयो, म पनि मेरो ठाउँ बनाउनु पर्छ भनेर। अनि म चाहिँ मैले त्यो स्वतन्त्र उम्मेदवार भन्दा पनि स्वतन्त्र पार्टीभित्र रहेर चाहिँ म काम गर्छु भनेर अब त्यस स्वतन्त्र पार्टीमा चाहिँ स्वतन्त्र व्यक्तिहरूको आवाजहरू चाहिँ सुनिन्छ भनेर पहिल्यैदेखि सुनेको थिएँ र अहिले स्वतन्त्र पार्टीभित्र छु र म एकदम खुसी छु। र यसरी चाहिँ म चाहिँ धादिङ क्षेत्र नम्बर यसरी मैले चुज गरेँ भने म त सबैजनाले आफ्नो आफ्नो क्षेत्र गइसकेपछि म पनि जानुपर्छ भन्ने त्यो किसिमको भाव चाहिँ ममा पनि आयो।
हो हो नि, राइट।
त्यो चाहिँ
यसरी हिँड्दै गर्दाखेरि धादिङ क्षेत्र नम्बर 1 मा मेजर समस्याहरू चाहिँ हजुरले के के पाउनुभयो?
मुख्य समस्या भनेको यहाँको चाहिँ बाटो, बाटो कहीँ पिच छैन, धुलै धुलो, अब कति खानु धुलो, यो घाँटी मेरो बसेको अब कति दिन भइसक्यो होइन।
हो हो
अब तपाईँहरू पनि धुलै सबैजना भाइहरू पछाडि बाइकमा हिँड्दाखेरि धुलै धुलो होइन, एकदम धुलाम्य छ। हामी एक दिन दुई दिन आउँदा त यस्तो छ भने यहीँ दिनदिनै घाँस दाउरा गर्ने होइन। अब मान्छेहरूलाई कति अब भनौँ न कति गाह्रो होला उहाँहरूलाई स्वास्थ्यमा कति समस्या होला। त्यो धुलाम्य बाटोमा अब घर अगाडि छैन भने विकास छ होइन, घर अगाडि बाटो छ, के छ के छ, त्यो धुलो खाएर बस्नु परेको छ, नाक थुनेर बस्नु परेको छ, सास पनि फेर्नलाई पनि के त्यति गाह्रो छ के, यहाँको अवस्था त्यस्तो छ।
हो हो
अब यो चाहिँ अब हामीले अनि त्यसपछि गएर रोजगारीका समस्याहरू पनि छन्, धेरै मान्छेहरू तालो लागेको छ हेर्नु, अब यही घरमा हेर्नु तालो लागेको छ हेर्नु है, छैन मान्छे, अब यस्तो छ अवस्था।
हो छैन मान्छे।
अनि त्यसपछि गएर अब मल बिउ बिजनको कुराहरूमा मल लिन 1 किलो मल लिन 5 किलो मल लिनलाई चाहिँ तपाईँको 5 किलोमिटर 10 किलोमिटर जानुपर्ने त्यस्तो बाध्यता छ यहाँको कृषकहरूलाई।
हो
पानीको समस्या छ, अब सिँचाइ गर्नको लागि पानी छैन होइन, घरमा खाना पानी बोक्नको लागि अहिले पनि गाग्रामा चाहिँ बोकेर हिँड्ने, अब के खालको विकास भनौँ न होइन।
हो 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 नि, हो नि।
15 वर्षमा 61 62को आन्दोलनमा यत्रो खालै मेरो म पनि थिएँ त्यो बेलाको, म जेन्जी हो त्यतिखेर म हिँडेको, म I was 16 years old.
हो हो, A okay,
अनि त्यो बेलामा जनआन्दोलन हुँदाखेरि त्यस्तो गरेर लिएर आएको चाहिँ क्रान्ति त के को क्रान्ति भन्नु न, भएन, पाएन नि त जनताले त होइन।
हो, पाएन,
विकास पाए कस्तो भने न निल्न सक्नु न ओकाल्न सक्नु खालको विकास भयो के। त्यो विकास अब चाहिँ हामीले चाहिँ एकदम अब 4 गतेपछि राजसभाबाट जुन एजेन्डाहरू उहाँले लेखिरहनु भएको छ अनि त्यो एजेन्डाहरू सार्वजनिक हुन्छ।
हो,
अनि त्यसपछि चाहिँ हामीले कसरी जाने, एकदमै राम्रो एजेन्डाहरू लेख्दै हुनुहुन्छ अरे भनेर सुन्नमा आछ होइन। त्यसपछि 4 गतेपछि सार्वजनिक भएपछि त्यो सबैजनालाई सुनवाई हुने, not only Dhading क्षेत्र नम्बर 1, सबै सम्पूर्ण नेपालीवासीहरूलाई चाहिँ एकदमै विकासको हिसाबले, रोजगारको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले सबैजना 3 करोड नेपालीलाई चाहिँ रोजगारको हिसाबले सबै किसिमले चाहिँ एकदमै राम्रो हुनेछ।
हो,
त्यसले चाहिँ देशलाई अघि बढाउनेछ, कोही पनि विदेशमा जानुपर्ने अवस्था हुँदैन भनेर चाहिँ मैले त्यसरी आश गरेको छु। यहीँ उद्योग धन्दा कल कारखाना खुल्नेछन् भनेर त्यसरी मैले चाहिँ आश गरेको छु।
हो हो।
हजुर
जस्तो हजुरसँग जो प्रतिपक्ष हुनुहुन्छ होइन, अब राजेन्द्र पाण्डे यही ठाउँबाट 8-10 चोटि चुनाव जितिसकेको मान्छे, भूमि त्रिपाठीले पनि धेरैचोटि चुनाव जित्नु भएको छ होइन।
हजुर हो हो हो
अब यो उहाँहरू नै मेरो प्रतिपक्ष पनि उहाँहरू नै हुनुहुन्थ्यो, हजुरको पनि अहिले उहाँहरू नै प्रतिपक्ष हुनुहुन्छ होइन।
हो। मैले म नउठ्या भए मेरो पनि अर्को मेरो छोराछोरीको प्रतिपक्ष पनि उहाँ नै हुनुहुन्थ्यो।
हो, उहाँहरू नै हुनुहुन्थ्यो होला।
होला।
यो आम मतदातामा फ्रस्ट्रेसन चाहिँ कति रहेछ उहाँहरूप्रति, के बुझ्नुभयो?
अब कति हेर्ने, एउटैलाई भोट दिने, उहाँ पहिला कुरा त उहाँसँग अप्सनै थिएन।
हो,
अनि जुन बेलामा अप्सन तपाईँ उठ्नुभयो त्यो बेला अप्सन हुँदाखेरि त स्थानीय निकायदेखि कमिटी केही गठन भएको थिएन, सङ्गठन केही थिएन, कति गाह्रो भयो होला होइन।
थिएन, हो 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 नि,
त्यस्तो अवस्थामा तपाईँ उठ्नुभयो। अहिले त राजसभाको जताततै छ होइन, माहौल छ।
हो,
यो माहौलमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनताले चाहिँ के सोच्नु भएको छ भने हामीले एउटै तरकारी कति खाने, हामीले एउटै यो धुलो नाक घरमै बसेको छ नाक थुनेर कति भन्ने होइन। अब एकपल्ट चाहिँ 5 वर्षलाई हामी तपाईँलाई एकदमै पुरै फुल्ली रूपमा चाहिँ तपाईँलाई 50% चाहिँ तपाईँको भिडियोहरू हेरेर तपाईँभित्र मानवता छ, तपाईँले के गर्न खोज्नु भएको हो भनेर हामी भोट दिँदैछौँ होइन।
हो,
50% चाहिँ तपाईँले 5 वर्षसम्म काम गर्नु भएन भने एकपल्टलाई चाहिँ हामी हेर्ने हो, तपाईँले आशिका तामाङलाई नै हेर्ने हो, रासपालाई नै हेर्ने हो। 5 वर्षसम्म, 5 वर्षसम्म तपाईँहरूले काम गर्नु खोज्नु भएन, त्यो गर्नु भएन भने त तपाईँहरूलाई पनि हामीले उ गर्ने हो भन्ने, बाइकट गर्ने हो, त्यस्तो खालको चाहिँ गुनासाहरू सुनाउनुहुन्छ।
हो, हो, हजुर,
उहाँहरू सायद फ्रस्ट्रेसन भएरै त्योले उहाँहरूको त नाम त लिनुहुन्न, हामीले त घन्टीमै दिने हो, नयाँलाई नै रोज्ने हो। अब एकाध छुटा अब त्यो 5-6 जनाले त भन्नुहुन्छ है, मैले भने है 99% चाहिँ हाम्रो घन्टीमै भइसकेको छ।
हो,
त्यो चाहिँ धादिङ क्षेत्र नम्बर 1 चाहिँ 99%, 1% चाहिँ जो चाहिँ अब भित्रैका पार्टीको मान्छेहरू हुनुहुन्छ, जो चाहिँ परिवर्तन हुन चाहनुहुन्न होइन।
हो, हो, हो,
अब हुन नि हो, कोही अब राजसभाभित्र पनि त कोही एमालेबाट आउनु भएको छ, कोही काङ्ग्रेसबाट आउनु भएको छ, कोही अमेरिकाको जनता त आउने होइन नि राजसभाभित्र भनौँ न।
होइन नि, हो हो,
अनि त्यसपछि गएर अनि अर्को माओवादी पार्टीबाट आउनु भएको छ, अनि कोही चाहिँ खुलेर आउन चाहनुहुन्न। अनि उहाँले के भन्नुहुन्छ भने हाम्रो मत गोप्य हो, हुन नि हो, त्यो गोप्य अधिकार हो नि, त्यो त सार्वजनिक कुरा गर्ने कुरा होइन होइन।
हो,
कसले जित्छ कसले यो गर्छ त्यो बाजी मान्ने त्यो त होइन नि त, त्यो त आफूले आफ्नो अधिकार हो, कसलाई दिँदाखेरि राइट हुन्छ, को पर्सनलाई चाहिँ चुज गर्दाखेरि आफ्नो ठाउँको आफ्नो ठाउँले माटोले न्याय पाउँछ त्यसलाई चाहिँ रोज्ने हो नि त होइन।
हो, हो,
त्यो कुरामा चाहिँ अहिले जनता एकदमै सजग हुनुहुन्छ। मुख्य कुरा चाहिँ विदेशमा बस्ने जो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जो हुनुहुन्छ उहाँहरूलाई म विशेष गरी चाहिँ छोराछोरीहरूले कल गरेर एकदम प्रेसर गर्नुभएको छ।
हो, हो,
यहाँ छोराछोरीले बाबुआमालाई यहाँ कल गरेर जसरी पनि घन्टीमा भोट हाल्नुपर्छ आमा बुवा भनेर उहाँ नयाँलाई साथ दिनुपर्छ भनेर, अनि त्यहाँबाट बरु तपाईँहरूले भोट हाल्नु भएन भने हामी एक महिनाको पैसा पठाउँदिनँ अथवा भनेर धम्काएर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो खालको एकदमै राम्रो माहौल चाहिँ अब सिर्जना भएको छ।
हो, हो,
जनताको पक्षबाट हामीले 99% हामीले त्यो 100% नै भनौँ न उहाँहरूको मन जितिसकेका छौँ। यदि हामीले केही कथम कदापि नराम्रो केही भित्रबाट हुन्छ भने हाम्रै भित्र व्यवस्थापन भएन भने हामीले नराम्रो हुने हो, नत्र जनताको पक्षबाट त एकदमै राम्रो एकदमै छ, एकदम पोजिटिभ छ।
अब हजुर धादिङको उम्मेदवार हुनुहुन्छ, धादिङको भइराख्दा पनि हजुर यो क्षेत्रप्रति चाहिँ यो देशभरिका मान्छेहरूको एउटा आँखा परेको छ, किन भन्दाखेरि हजुर एउटा नेसनल व्यक्तित्व पनि हुनुहुन्छ, त्यो हिसाबले पनि देशभरिका आम मतदाताहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो हो। म सबैजनालाई के भन्न चाहन्छु भने अब तपाईँहरूले धेरै वर्षदेखि एउटै मान्छेलाई त्यो टाउकोमा राखेर बसिरहँदाखेरि त्यसले चाहिँ टाउकोमा आएर त्यसले के के गर्छ भन्ने कुरा, एउटा कागले आएर यहाँ टाउकोमा बाहिर राखिरह्यो भने उसले के के गर्छ भन्ने कुरा त्यो तपाईँहरूले बुझिसक्नु भएको छ होइन।
हो,
तपाईँहरूले अब नयाँलाई रोज्नु पर्यो होइन, नयाँलाई खोज्नु पर्यो। त्यो चाहिँ तपाईँहरूको मनबाट आउनु पर्यो। त्यो चाहिँ कस्तो भने त्यो कसैले चाहिँ त्यो के भन्छ अहिले भने नि, यहाँको सबै जनता यति जस्तो भूगोल, यो भूगोल यस्तो छ कि एउटा डाँडाबाट अर्को डाँडा होइ गरेर ओइ गरेर बोल्दाखेरि पनि नसुन्ने त्यस्तो खालको भूगोलमा पनि मान्छेको यति धेरै जनचेतना आएको छ भने देशमा यस्तो यस्तो सुलभ ठाउँहरू छ जहाँ चाहिँ एकदम जनचेतनाको स्तर बढिसकेको छ होइन। त्यस्तो ठाउँहरूको सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकपल्ट तपाईँहरूले चाहिँ तपाईँहरू जे जे पार्टीमा हुनुहुन्छ म त्यसमा यो म जाँदिनँ, तपाईँहरूको अधिकारको कुरा हो होइन। चेन्ज हुनुहोस्, यो पार्टीमा आउनुहोस् भनेर जबरजस्ती म गर्दिनँ। त्यो तपाईँहरूमा परिवर्तन हुनलाई चेतना चाहिन्छ, तपाईँहरूलाई जनचेतनाको आवश्यक छ होइन। त्यसको लागि हामी एकदम फोर्स गरेर हामी कसैलाई पनि त्यो भन्दैन, तर के भन्छ एकपल्ट चाहिँ तपाईँहरूले आफ्नो मत बदल्ने जुन प्रविधि छ त्यो बदल्नुहोस्। एकपल्ट रासपालाई चाहिँ जसरी पनि भोट दिनुहोस् होइन। त्यसपछि हामीले 5 वर्षसम्म काम गरेनौँ भने हाम्रै सभापति रवि दाइले भनिसक्नु भएको छ, 5 वर्ष हामी काम गरेनौँ भने त्यसपछि त छँदैछौँ होइन। कसरी हामी त्यो घुस्रो मुन्टो लिएर चाहिँ हामी चाहिँ काम नगरेको अनुहार लिएर यस्तो गरेर चाहिँ भोट माग्न जाँदैनौँ घरमा, है घर दैलो गर्दैनौँ भनेर हाम्रै सभापतिले भनिसक्नु भएको छ भने अनि उहाँ जतिको मान्छेले भनिसकेपछि हामी मुख्य कुरा चाहिँ मूल नेतृत्व गर्ने मान्छे चाहिँ सही हुनु पर्यो क्या।
हो।
त्यो चाहिँ रवि दाइमा छ होइन। उहाँमा कुनै छल कपट त्यस्तो खालको होइन, त्यस्तो आरोप अब कोही मान्छे चाहिँ 100% त्यो एकदमै फुत्त है, कुनै अब केही दागै नभएर त जन्मिँदैन होइन। ममा पनि कमजोरी छ, तिमीमा पनि कमजोरी छ, दाइमा पनि अलिअलि कमजोरी भयो होला, त्यो कमजोरीको फाइदा कसैले उठायो होला होइन।
हो, हो।
अब यो कुराहरूमा अब चाहिँ हामीले यसलाई एकदमै यसलाई के मनमा राख्दै चाहिँ सबैजनाले देशभरिबाट 2/3 सरकार चाहिँ ल्याउनु पर्यो होइन, रासपाको सरकार बन्नु पर्यो। 138 सिट होइन, 138 65 सिट चाहिँ ल्याउनु पर्यो।
165।
यति भन्दै चाहिँ मेरो कुरा यहीँ राख्छु र सबैजनालाई चाहिँ घन्टीमै एकपल्ट चाहिँ मत चाहिँ बदलिदिनु होला, जुन जुन पार्टीमा रहे पनि जहाँ रहे पनि भनेर म एकदम विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद दिदी।
धन्यवाद। हस्।